त्यसरी नै हुन्छ, त्यसरी बिम्बात्मक विस्तार हुन्छ र अन्तिममा त्यसको चाहिँ एउटा तार्किक समापन चाहिँ त्यसलाई गरिन्छ। यसरी हाइकुलाई 5-7-5 को संरचनामा चाहिँ ठ्याक्कसँग चाहिँ ल्याइन्छ। तर कतिपय अवस्थामा चाहिँ के छ भने एउटा सिङ्गो वाक्यलाई नै भाँचेर, हैन, सिङ्गो वाक्यलाई नै भाँचेर हाइकु तयार भएको पनि पाइन्छ। तर वास्तवमा त्यसरी हाइकु लेख्दाखेरि हाइकुको मर्म, हाइकुको भावना विपरीत जान्छ। यहाँभित्र पनि, किताबभित्र पनि एक दुईवटा हाइकुहरू मैले त्यसरी सबै मैले पढ्न त भ्याइनँ, तर पनि अहिले म उदाहरणमा दिन्छु। एउटा हाइकु यस्तो छ कि त्यो एउटा पुरा सेन्टेन्स नै छ, सिरदेखि त्यो सुरुको र दोस्रो चाहिँ पुरै सेन्टेन्स छ, अनि त्यस पछाडि अर्को कुरा त्यहाँनिर आएको छ, होइन। तर वास्तवमा त्यस्तो चाहिँ नहुनु पर्ने हो भन्ने मलाई लाग्छ। र यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यो मञ्चासीन रहनुभएका मैले आदर सम्मान गर्नुपर्ने सम्पूर्ण आदरणीय साहित्यकारहरूमा म एकमुष्ट रूपमा सम्बोधन गर्छु। सबैलाई हार्दिक नमस्कार। यो समीक्षाको पाठको मलाई जिम्मा दिनुभएको छ आदरणीय सरले। समय अत्यन्तै छोटो, हिजो पनि 2 बजीतिर त्यतिखेरै फेरि म भद्रपुरतिर पुग्नुपर्ने अवस्था भयो। अनि तैपनि अब इरान सरले पनि उहाँले पनि अब किताब चाहिँ पठाइदिनु भयो, PDF पठाइदिनु भयो। सरसर्ती हेरियो। अब यो समीक्षा भन्दा पनि यहाँभित्र के के पाइयो भन्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण कुरा हो। र सबैभन्दा पहिले अब सबै यहाँ हाइकु विज्ञ नै हुनुहुन्छ, सबै विशिष्ट साहित्यकार, विशिष्ट प्रतिभाहरू हुनुहुन्छ। त्यसैले हाइकु के हो, कसरी जन्मियो, यी विषयवस्तुतिर धेरै म जाँदिनँ। एउटा हामीले पढाउने सन्दर्भमा पनि हाइकुलाई चाहिँ एउटा कविताको लघुत्तम विधाको रूपमा नै राखेको छ बीएड थर्ड इयरमा, र एउटा कविताकै एउटा लघुत्तम विधाको रूपमा चाहिँ हामीले यसलाई हेर्दै आएका छौँ, बुझ्दै आएका छौँ। तथापि यसको छुट्टै पहिचान छ। कोही चिनमा जन्मियो भन्नुहुन्छ, कोही जापानमा जन्मियो भन्नुहुन्छ। जे होस्, हाइकुको विस्तारको क्रम चाहिँ जापानबाटै भएको हो र नेपालमा चाहिँ विशेष गरी यो 20को दशकमा चाहिँ आएको हो। शङ्कर लामिछानेद्वारा नेपाल भित्राइएको भन्ने विषयवस्तुहरू, प्रसङ्गहरू उठेका छन्। र जापानमा चाहिँ मासुओ मनेफोसा बासो, उहाँ चाहिँ विशेष हाइकुको प्रवर्तनमा भूमिका निर्वाह गर्नुहुने एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। र उहाँको विषयमा पनि म धेरै कुरा गर्दिनँ, किन बासो कसरी उपनाम रह्यो, के भयो, ती सबै हामीले अध्ययन गरेका छौँ, ती तपसिलमा हामीले बुझेका छौँ। र कुरो के हो भने यो हाइकु 5-7-5 को संरचनामा हामी लेख्छौँ, होइन, हाइकु 5-7-5 को संरचनामा हामी लेख्छौँ, 5 अनि 7 अनि फेरि 5। विषयवस्तुको त्यसमा उठान त्यसरी नै हुन्छ, त्यसरी बिम्बात्मक विस्तार हुन्छ र अन्तिममा त्यसको चाहिँ एउटा तार्किक समापन चाहिँ त्यसलाई गरिन्छ। यसरी हाइकुलाई 5-7-5 को संरचनामा चाहिँ ठ्याक्कसँग चाहिँ ल्याइन्छ। तर कतिपय अवस्थामा चाहिँ के छ भने एउटा सिङ्गो वाक्यलाई नै भाँचेर, होइन, सिङ्गो वाक्यलाई नै भाँचेर हाइकु तयार भएको पनि पाइन्छ। तर वास्तवमा त्यसरी हाइकु लेख्दाखेरि हाइकुको मर्म, हाइकुको भावना विपरीत जान्छ। यहाँभित्र पनि, किताबभित्र पनि एक दुईवटा हाइकुहरू मैले त्यसरी सबै मैले पढ्न त भ्याइनँ, तर पनि अहिले म उदाहरणमा दिन्छु। एउटा हाइकु यस्तो छ कि त्यो एउटा पुरा सेन्टेन्स नै छ, सिरदेखि त्यो सुरुको र दोस्रो चाहिँ पुरै सेन्टेन्स छ, अनि त्यस पछाडि अर्को कुरा त्यहाँनिर आएको छ, होइन। तर वास्तवमा त्यस्तो चाहिँ नहुनु पर्ने हो भन्ने मलाई लाग्छ। र यो ठ्याक्कै गनेर 5-7-5 शब्द गनेर, अक्षर गनेर रातैमा हाइकु हुने विषयवस्तु चाहिँ होइन। तर कस्तो भने नि यो सिक्ने क्रममा, लेख्ने क्रममा चाहिँ सुरु सुरुमा प्राय गरेर कतिपय हामीले पनि, सायद मैले पनि हाइकु सङ्ग्रह, घाइते हाइकु सङ्ग्रह मैले पनि निकालेको छु। 751वटा हाइकुहरू सङ्ग्रहित छन् त्यसभित्र। यो सम्बन्ध सूत्र, होइन, त्यसमा पनि म सहभागी भएको थिएँ। यसमा चाहिँ अब मलाई तिलाजीले घचघच्याउनु भयो, मलाई भन्नु नै भएको, तर मैले टाइम दिन सकिनँ। लेख्दै नै आइएको छ, सामान्यतया अध्ययन गर्दै आइएको छ। तर प्रारम्भिक चरणमा त्यो हुनु भनेको स्वाभाविक हो। कसैले पनि सुरुमा सबै कुराहरू, सबै विषयवस्तुहरू जानेको हुँदैन र क्रमिक रूपमा खारिने, तिखारिने, परिमार्जन गर्दै लाने प्रक्रिया चाहिँ हुन्छन्। हामीले यसलाई चाहिँ यसरी नै बुझ्नुपर्ने हुन्छ। र हाइकुभित्र एउटा व्यञ्जनात्मक, ध्वन्यात्मक अवस्था।
होइन, प्रतीकात्मक बिम्बहरू त्यो ढङ्गले चाहिँ प्रयोग गरिनुपर्ने हुन्छ र मात्रै त्यो एउटा सुन्दर हाइकु हुन सक्छ। जस्तो कि विद्यालयमा विद्यार्थी आयो विद्यालयमा पढ्न झोला भिरेर, मैले एउटा यो हाइकु यस्तो खालको संरचनामा त हाइकु हुँदैन होला नि त, होइन? विद्यार्थी आयो विद्यालयमा पढ्न झोला भिरेर भन्दाखेरि 5-7-5 को संरचनामा त पुग्यो, तर वास्तवमा त्यो हाइकु नै भयो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। तर सिकारु क्रममा चाहिँ कसैले त्यो सिक्न चाहन्छ भने त्यसरी उसले आफ्नो म यसरी लेख्छु भनेर अन्जानवश लेख्न सक्छ, त्यो स्वाभाविक प्रक्रिया हो, हामीले उसलाई निरुत्साहित गर्नु हुँदैन। तर फर्सीको मुन्टो परदेशको यात्रा साथमा गट्टो, होइन? अलिकति यहाँ बिम्ब र प्रतीकहरूको प्रयोग गरिएको छ, असम्भव कुराहरूलाई यहाँनिर देखाउन खोजिएको छ। यसरी हाइकुलाई एउटा ध्वन्यात्मक रूपमा, व्यञ्जनात्मक रूपमा चाहिँ हामीले लानुपर्छ भन्ने विषयवस्तु चाहिँ मुख्य कुरा हो। र यो किताबभित्र अब समयको पाबन्दीलाई पनि म ध्यानमा राख्छु। मैले यसरी जाउँ कि भन्ने लाग्यो, तर मैले बिचमा छोडेँ। र सबैभन्दा पहिले चाहिँ यो पुस्तकभित्र विभिन्न 21 जना हाइजिनहरूको चाहिँ सिर्जना रहेको छ। 1050वटा, होइन सर, 1050वटा रहेका छन् र अधिकांश त्यो प्राय गरेर 90% भन्दा माथि सुन्दर सिर्जनाहरू छन्।
1050।
त्यसमा पनि अब इरान राई मैले थाहा पाउँदैखेरि चाहिँ उहाँ हाइकुको एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो। एउटा सानो एकदम चोरम्लामा अटाउने बुक सरको मैले चाहिँ देखेको छुइनँ, तर त्यो पनि उहाँले चाहिँ अब लेख्नु भएको र त्यहाँदेखि अरू पनि विभिन्न चाहिँ अब सिर्जनाहरू निकाल्नु भएको, उहाँहरूको सिर्जना, अब हरि कटेलको सिर्जना, तिला लेकालीको सिर्जना, मिश्र वैजयन्तीका सिर्जनाहरूको समीक्षा गर्ने हैसियत चाहिँ म राख्दिनँ, किनभने उहाँ हेमसागर सर हुनुहुन्छ, होइन?
सङ्कटकाल भन्ने त्योभन्दा सानो।
अब मैले लेखेँ, त्यो लेख्नु भने अलग विषयवस्तु, अलग च्याप्टर हो, समीक्षा गर्नु भनेको चाहिँ अलग च्याप्टर हो। र त्यसमा पनि अब मैले बुझेअनुसार भनेको इरान राई भनेको चाहिँ अब हाइकुको चाहिँ लगभग भनेको म एक खालको गुरु नै उहाँलाई चाहिँ मान्छु, किनभने मैले पहिलोपल्ट नाम सुन्दा पनि इरान सरकै नाम चाहिँ मैले सुनेको हुँ र उहाँको त्यो सानो किताबको नाम मैले सुनेको हुँ। र अनि हामीले पनि हाइकु लेखौँ भनेर चाहिँ विष्णु नेउपाने मैले अनि हाइकु निकाल्यौँ, हाइकु विशेषाङ्क पनि निकाल्यौँ हाम्रो संस्थाबाट। अब यसरी मैले यी कुराहरू राख्दै जाँदाखेरि यो नै सम्पूर्ण कुराहरू हो भन्ने विषयवस्तु होइन, यसभित्र के रहेका छन् भन्ने विषयवस्तुलाई मैले सरसर्तीसँग चाहिँ यहाँ प्रस्तुत गर्छु। र प्रस्तुत गर्ने क्रममा चाहिँ मैले केही कुराहरू भन्नुपर्छ। जस्तो इरान सरको चाहिँ अब यहाँ उहाँले चाहिँ प्रकृति, प्रेम, चाडपर्व, आर्थिक अवस्था, राजनीतिक अवस्था, होइन, राजनीतिक विकास र सुशासन, यसरी समीक्षाको पाटोलाई पनि सजिलो बनाउनु भएको छ। कुन कुन क्षेत्र चाहिँ यसले समेट्यो त भन्ने विषयवस्तुमा उहाँले 10-10वटा चाहिँ हाइकुहरू टक्क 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 दिएर चाहिँ राख्नु भएको छ, एउटा शीर्षक दिएर, तर त्यो एउटा हाइकुको शीर्षक होइन, त्यो समग्रको सामूहिक शीर्षक हो, यसरी राख्नु भएको छ। जस्तै सत्तामा उल्टो, प्रतिपक्षमा सुल्टो अनि कुर्सीको मुख, एउटा व्यङ्ग्यात्मक प्रस्तुति, ध्वन्यात्मक प्रस्तुति उहाँले चाहिँ दिनुभएको छ। किनभने हाम्रो देशमा के भइरहेको छ त भन्दाखेरि अब सत्तामा सुल्टो हुन्छ, प्रतिपक्षमा जाने बित्तिकै मान्छे उल्टो भएर देखा पर्छ, हिजो जे कुरा गरेर त्यसको ठिक उल्टो कुरो गर्छ, त्यो सबैको विषयवस्तु अन्तिममा कहाँ गएर ठोकिन्छ भन्दाखेरि कुर्सीमा नै गएर ठोकिन्छ। यसरी उहाँले प्रस्तुत गर्नुभएको छ। चाडबाडको कुरालाई उहाँले ल्याउनु भएको छ। टिकाको दिन, वैदेशिक उडान, निधार खाली। अब यस्तो विषयवस्तु छ नेपालको चाहिँ जुन वैदेशिक रोजगारको पीडादायी अवस्थालाई उहाँले उजागर गर्नुभएको छ। अब पैसाको जो हो, किनमेलको भारी, ऋणको पुरो, यो चाडबाडकै विषयवस्तुलाई उहाँले हामीलाई घाँटी हेरेर हाड निल्नुपर्ने अवस्थालाई उहाँले प्रतिबिम्बित गर्नुभएको छ। अब एकु घिमिरेले चाहिँ 12वटा महिनाको हाइकु बनाउनु भएको छ। उहाँका अब हाइकुका उदाहरणहरू म यहाँ दिन्न, समय धेरै हामीलाई पर्खिँदैन। यसरी विभिन्न स्रष्टाहरूको चाहिँ हाइकुहरू यसभित्र रहेका छन् र यो हाइकु लेख्ने क्रममा चाहिँ एवाई प्रभात उहाँका हाइकुहरू यसभित्र के छ भन्दा विशेष गरी पहिचानवादी विषयवस्तुलाई पनि यहाँनिर उठाइएको छ। किनभने अहिलेको माहौल भनेको सबैले आफ्नो पहिचान खोज्ने हो क्या। वास्तवमा हामीले आफ्नो आफ्नो पहिचानलाई सुरक्षित गऱ्यौँ भनेदेखि चाहिँ आफ्नो जातीय पहिचान, आफ्नो संस्कार, धर्म, सभ्यताहरू सुरक्षित हुने गर्छन्। र उहाँले विशेष गरी जातीय भेदभाव, धार्मिक कुसंस्कार, देशप्रतिको चिन्ता, होइन, महँगी, मूल्यवृद्धि यावत विषयवस्तुहरूलाई उठान गर्नुभएको छ। तिला लेकालीज्यूले पनि प्रकृतिको सुरम्य चित्रण, अनि वृद्ध वृद्धाप्रतिको चिन्ता, जातीय विभेदका पर्खालहरू, पुराना र धार्मिक ग्रन्थप्रतिको मोह, यसरी उहाँले प्रस्तुत गर्नुभएको छ। सबै कुरा मैले भनिनँ। र नवशिलाले नेपाल आमाको पीडा, निरङ्कुशताको विरुद्धका आवाजहरू, वैदेशिक रोजगारमा युवा व्यक्तिको मृत्युको दर्दनाक चित्रण, प्रेमिल भाव, कृषकको मल बिउवा भोग्नु परेका पीडाहरू, यी विषयवस्तुहरूलाई उहाँले उठान गर्नुभएको छ। त्यसै गरी मिश्र वैजयन्तीका अनि हरि कटेलजीका चाहिँ सिर्जनाहरू पनि, हाइकुहरू पनि अत्यन्त उत्कृष्ट हाइकु रहेका छन्। र अब यो किताबभित्रको मैले सबैजनाको चाहिँ मैले भन्दाखेरि समयलाई हामीलाई साथ दिँदैन र यो किताबभित्र के छ त भन्ने विषयवस्तुलाई मैले बुँदागत रूपमा चाहिँ यहाँनिर प्रस्तुत गरेको छु। सबैभन्दा पहिले त यो जुन हाम्रो सुनौलो जुन छ, यो सुनौलो जुन हाइकु सङ्ग्रहभित्र मैले भेटेका विशेषताहरू चाहिँ युगीन स्थिति र अनुकूलका युगीन स्थिति अनुकूलका रचनाहरू जो शाश्वत मूल्यमा आधारित रहेका छन्। यो युगले जुन कुराहरू भोगिरहेको छ, अहिलेको पीडालाई जुन हामी देखिरहेका छौँ, त्यो विषयवस्तुलाई हाइकु सङ्ग्रहले चाहिँ उठान गरेको छ, नम्बर 1। नम्बर 2 चाहिँ विद्रोह, विसङ्गति, क्रान्तिचेत, जीवनको सत्यनिष्ठाप्रतिको प्रस्तुतिलाई चाहिँ यो हाइकु सङ्ग्रहले
भाइ भाइ, ऊ त्यो एउटा लिएर आउनु भित्र कुर्सी छ।
प्रतिबिम्बित गरेको छ। यो हाइकु सङ्ग्रहमा ती विषयवस्तुहरूलाई उठान गरिएको छ। यसै गरी जीवनका व्यवस्था, बाध्यता, निसारता, कुरूपता, विद्रूपता, निरर्थकता र सामाजिक रूपान्तरणको शङ्खघोष गरेको छ सुनौलो जुन हाइकु सङ्ग्रहले। यहाँ धेरै यस्ता हाइकुहरू छन् जसले चाहिँ एउटा समाज रूपान्तरणको आवाजलाई बोलिराखेको छ। त्यसै गरी यो सौन्दर्यप्रतिको राग, प्रकृतिको मानवीकरण, प्राकृतिक, सांस्कृतिक र राजनीतिक बिम्बहरूको चाहिँ यसभित्र कुशल प्रयोग गरिएको छ हाइकुभित्र। अब यो पाँचौँ नम्बरमा के छ भने हाइकुलाई हामी क्रियायुक्त, क्रियामुक्त होइन, यो ढङ्गले पनि हामी हाइकुहरू रचना गर्छौँ र यहाँ दुवै खाले हाइकुहरू रहेका छन्। र हाइकुको संरचनाभन्दा बाहिरको सेन्युलाई पनि यहाँनिर चाहिँ प्रयोग गरिएको छ। हामीले प्रकृतिको प्राकृतिक बिम्बहरूलाई हामीले प्रयोग गर्यौँ भने चाहिँ हामी त्यतापट्टि सेनुपट्टि हामी पुग्छौँ र त्यो ढङ्गले पनि यहाँनिर प्रयोग गरिएको छ। यसैले यहाँ क्रियायुक्त हाइकु, क्रियामुक्त हाइकु, अनुप्रासयुक्त हाइकु, अनुप्रासमुक्त हाइकु, यसरी हाइकुहरू यसभित्र प्रयोग गरिएका छन्। र यो सुनौलो जुन हाइकु सङ्ग्रहभित्र चाहिँ काव्यात्मक सरलता भइकन पनि भावमा गाम्भीर्यता र विचारमा सशक्तता हामी पाउँछौँ। थोरै कुरा थोरै यहाँ चाहिँ कस्तो छ भने दागरमा सागर भर्ने प्रयास गरिएको छ। हाइकुको एउटा प्रमुख विशेषता नै त्यही हो, थोरैमा धेरै कुराहरू अभिव्यक्त गर्नका लागि हामी हाइकु प्रयोग गर्छौँ। र पहिचानको खोजी, वर्गीय विभेदप्रति सिस्नो पानी लगाइएको छ। वर्तमान कुरूप राजनीतिप्रति अर्जुन बाण प्रहार गरिएको छ। सार्वभौम विश्वजनीन प्रतीकहरूको प्रयोग गरिएको छ। यसै गरी मिथकीय बिम्ब र प्रतीकहरूको पनि कुशलपूर्वक यहाँनिर प्रयोग गरिएको छ। हाइकुको मूल मर्म भनेको आधारभूत संरचनाभित्र सम्भावनाको खालीपन, ब्रह्माण्डीय शून्यपन अनि भाव गाम्भीर्य, झल्यास, सूत्रात्मक र ऋतुमय बिम्ब, मानवीय संवेदनाको प्रकटीकरण हुनुपर्ने हो। र यी हाइकुहरूमा यी विषयवस्तुहरूलाई एकदम सबलताका साथ प्रस्तुत गरिएको छ, सशक्त रूपमा प्रस्तुत गरिएको छ। र सम्पूर्ण हाइकुहरू परम्परागत संरचनामा नै रहेका छन्। र यो सुनौलो जुन हाइकु सङ्ग्रह मलाई के लाग्छ भने यो एउटा चाहिँ सहकार्यको एउटा उत्कृष्ट नमुना पनि हो। यो सहकार्य यहाँ बेलबारीमा पहिले पनि एउटा सम्बन्ध सूत्र भन्ने निकालियो, अहिले पनि यो 21 जनालाई समेटेर ल्याइयो होइन। 50-50वटा हाइकुहरू छन्। वास्तवमा यो हाइकु भनेको यो 21 जनाको चाहिँ एउटा सामूहिक सम्पत्ति भयो, 21 जनाको सिर्जना भयो, एउटा किताबको सङ्ख्या बढ्यो। त्यतिखेर काठमाडौँ भक्तपुरबाट आउनुभएकोले भन्नुहुन्थ्यो मेरो किताब कतिवटा भयो, मेरो किताब एउटा थपियो है, अब यहाँ म यो किताबको पनि नाम लेख्छु नि भनेर उहाँले भन्नुभएको थियो कि किनभने त्यो किताब यो पनि सबैले आफ्नो आफ्नो स्वामित्वमा सुनौलो जुन भनेर हामीले थप्न सक्न त्यो क्षमता र त्यो हैसियत यो सुनौलो जुनले पनि हामी सबैलाई दिएको छ। यी कुराहरू चाहिँ यहाँभित्र छन्। र अब कस्तो भने यो कमजोर पक्षलाई पनि केही रूपमा चाहिँ देखाउनु पर्छ भन्ने मेरो मूलभूत मान्यता हो। किनभने सबैतिर हामी राम्रै राम्रो मात्रै होइन, राम्रोमा पनि कहिलेकाहीँ केही केही कुराहरू चाहिँ छुटेका हुन्छन्। अब इरान सरले गर्नुभएको सम्पादन अत्यन्तै सुन्दर छ, तर यो कस्तो भने प्राविधिक कारण हुन्छन् कि अब कम्प्युटरमा बसिसकेपछि कहिलेकाहीँ आफूले चाहिँ ठ्याक्क त्यसलाई चाहिँ शुद्धिकरण गरौँ अनि भरे सेभ गरियो है भनौँ, सेभ हानिएको पनि हुन्छ, तर त्यहाँ जहाँ थिचिनु पर्ने हो त्यो थिचिएको हुँदैन। त्यसैले कता कता कस्तो भने चामलमा बिहा हुनु भनेको चाहिँ स्वाभाविक हो, किनभने बिहा रहित चामल भनेको चाहिँ काहीँ पनि पाइँदैन। हामी चाहे आफै कुटाउँ चाहे बजारबाट ल्याउँ, खोज्दै गयो भने एउटा दुईटा बिहाहरू पाइन्छ। यहाँ पनि केही बिहाहरू यसलाई मैले चाहिँ प्राविधिक त्रुटि मानेको छु। जस्तो यहाँनिर इन्द्रासुरकोमा हाइकु नम्बर 3मा, हाइकु नम्बर 28मा, अनि यसै गरी मृग तृष्णामा तिलाजीकोमा होइन, अब यसरी केही हाइकुहरूमा चाहिँ यो केही छुटेका कुराहरू छन्। यसभित्र मैले यी कुराहरू गरेँ। अब अलिकति कस्तो छ भने काहीँ काहीँ बोलचालको भाषा पनि प्रयोग गरिएको छ, जस्तै जौँ भनेर भनिएको छ, जौँ, ज अल्पर जौँ चन्द्रबिन्दु होइन, बोलचालको भाषा नै प्रयोग गरिएको छ। जाउँ र जौँ मात्रै भनिएको छ। अब यसलाई चाहिँ मैले कमजोर भन्दा पनि यो कथ्य भाषा भने, यो कथ्य भाषा प्रयोग गरिएको छ। र कमजोर हाइकु मैले कसको के मैले यो छुट्याइनँ, सपना मात्रै देखेर केही हुन्न लेखिदिनु भएको छ। अब त्यसैलाई भाँचेको छ क्या, सपना मात्रै देखेर केही हुन्न, वास्तवमा त्यहाँदेखि उता मैले भनिनँ होइन। अलिकति यो खालको चाहिँ हुँदाखेरि हाइकुको संरचनामा त बसो, तर जुन हामीहरूको एउटा भाव गाम्भीर्य होइन, एउटा ध्वन्यात्मक व्यञ्जनात्मक अवस्थामा चाहिँ हाइकुले प्रहार गर्नुपर्छ, हाइकु प्रस्तुति चाहिँ हुनुपर्छ भन्ने विषयवस्तुलाई चाहिँ यसले चाहिँ त्यति सम्बोधन गर्दैन कि भन्ने मलाई लाग्छ। अब सबै संरचनाहरू अथवा सिर्जनाहरू चाहिँ अत्यन्तै सुन्दर छन्। कहिलेकाहीँ एउटा एउटा कमी कमजोरी मेरो पनि हुन्छ, इरान सरको पनि हुन्छ, त्यो स्वाभाविक कुरा हो। र मेरो मूल मान्यता के हो भने गर्दै गरेन भने कसैको पनि गल्ती हुँदैन। मैले सिर्जनै लेखिनँ भनेदेखि मेरो के गल्ती हुन्छ र? तपाईँहरूले मेरो गल्ती नै देखाउन सक्नु भएन। तर मैले जब सिर्जना लेख्न थाल्छु अनि सिर्जना लेखेपछि काहीँ रसो बिग्रिन्छ, काहीँ दीर्घ बिग्रिन्छ, काहीँ भाषा बिग्रिन्छ, काहीँ के बिग्रिन्छ, यो स्वाभाविक कुरा हो। तर मैले सम्पादनको हिसाबले यसलाई उच्च स्तरको मानेको छु। अत्यन्तै सुन्दर ढङ्गबाट उहाँले सम्पादन गर्नुभएको छ भन्दै अब यो जुन चाहिँ एउटा समीक्षा मैले गर्नु पर्थ्यो, यो समयको अभावले पनि मैले सही ढङ्गबाट चाहिँ यो गर्न सकिनँ होला होइन, यसको लागि म क्षमा चाहन्छु। र जुन अवसर दिनुभयो, यो अवसरले चाहिँ मलाई के गरायो भने लेखेर मैले थन्क्याइदिएको थिएँ हाइकु सङ्ग्रहहरू, त्यसलाई फेरि मैले खोतलेर फेरि त्यसको विकासक्रम हेर्नुपर्ने भयो होइन, हाइकुका संरचनाका विषयमा फेरि मैले बुझ्नुपर्ने भयो, अनि फेरि अलिकति यहाँ आएर बोल्ने एउटा अवसर पनि मिलाइदिनु भयो। यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद र नमन अर्पण गर्दछु। यहाँहरूको एउटा स्तुत्यपूर्ण कार्य रहेको छ। यो सिर्जना निकाल्नु भनेको चान्चुने कुरा होइन। यहाँ सशक्त हुनुहुन्छ अब तिलाजी, इरान सर होइन, अब रेखा बहिनी लगायत अब केशु बिराई सर कति उहाँले अझ लेखिरहनु भएको छ अनुसन्धानमूलक सिर्जनाहरू, नवशिला। अब यो भन्दै हुनुहुन्थ्यो अघि इरान सर, अब यो चाहिँ कस्तो भने प्रकाशनको अथवा पुस्तकको चाहिँ यहाँ चाहिँ अब पुरै मेला जस्तो चाहिँ हुने भयो, क्युमा रहेका छन् भन्ने कुरा गर्नुहुन्थ्यो। यो अत्यन्तै राम्रो कुरा हो, किनभने जब हामी सिर्जना निकाल्छौँ भने सिर्जना निकाल्ने क्रमले चाहिँ हाम्रो समय व्यस्ततालाई चाहिँ जनाउँछ क्या। जसले सिर्जना निकाल्दैन उसले तास खेलेर पनि समय बिताउँछ। अहिले तास खेल्नलाई चारजना चाहिँदैन, त्यही मोबाइलमा खेल्दा भइहाल्छ होइन। उसले के गरेर साथी चोकमा गएर चाहिँ भेला भएर उसले चाहिँ समय बिताउँछ। तर जब हामी सिर्जनापट्टि लाग्छौँ भने एउटा सिर्जनालाई साफी गर्नको लागि, त्यसलाई प्रकाशन योग्य बनाउनको लागि महिनौँ दिनसम्म लाग्ने गर्छ र यसमा हामी सबै संलग्न भएका छौँ भन्दै यहाँहरूले जुन काम गर्नुभएको छ यो कामलाई म मुक्त कण्ठले प्रशंसा गर्दै यो हाइकुको समीक्षा भन्दा पनि यसमा रहेका केही कुराहरूलाई चाहिँ मैले टिप्पणीको रूपमा मैले देखेका विषयवस्तुहरूलाई यहाँ राखेँ र यतिमै म मेरा विचारहरू चाहिँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।